फर्सीको मुन्टा अनि मैले यो बिन्स टिपिसकेको छु सुपको लागि। एउटा मैले भाँचेको थियो, यो भाँचेको। यसको अलिकति यो अस्ति यहाँको खनेको छु माउ अदुवा, आज यहाँको निकालिदिनु पऱ्यो भनेर माउ अदुवा यहाँको निकालिदिउँ भनेर यहाँको निकालिदिउँ माउ अदुवा। माउ अदुवा, यो चाहिँ यो हुँदैछ, रुट लाग्दो रहेछ यसमा, रुट लाग्दैछ हो। यति निकालिदिउँ। यहाँ पनि छ, यसको पनि निकालिदिनु पऱ्यो, यसको पनि निकालिदिनु पऱ्यो माउ अदुवा। माउ अदुवा यो निकालेन भने चाहिँ लस्ट हुन्छ, लस्ट। यति चाहिँ निकालेर राख्नुपर्छ हो। यहाँ छ यसको। यहाँ छ यसको। बस हो। मैले मकै पनि सुपको लागि बारीबाट टिपिसकेको छु। यो मुन्टा, फर्सीको मुन्टा, इस्कुसको मुन्टा, यसको आज इस्कुसको मुन्टा र फर्सीको मुन्टाको मोमो बनाउँछु। अन्त यो सुपको लागि यो बिन्स पनि टिपे। यो अदुवा पनि मैले बारीबाट भर्खर निकालेर धोइधाइ गरेर राखिरहेको छु। सुपको लागि अलिक छाट्नु पनि पर्छ। यहाँ अलिकति सुपमा हाल्नुको लागि अलिकति चाहिँ साह्रो ठुलो त भएको छैन हो, र पनि सुपमा हाल्नुको लागि चाहिँ यति चाहिँ काफी हो नि त हो। यतिको लागि चाहिँ सिधा ठुलो भएको नि त हुँदैछ है सुपमा हाल्नुको लागि। मैदा आँटा आयाम आँटा पिसिसकेको छ अलरेडी, आँटा पिँधेछ, यो गुन्दैछ हो। इस्कुसको मुन्टालाई, फर्सीको मुन्टा अलरेडी मैले किमा गरेर नुनमा हालेर चाहिँ यसलाई मैले उयो गरिसकेको छु, पानी निचोरेर राखिसकेको छु। अब यसमा अदुवा अन्त प्याज हाल्नुपर्छ, नुन हालेर चाहिँ मैले अहिले गर्छु। टमाटर र लसुनको अचार मेरो मिसेसले पिस्दैछ है, एकदम अर्ग्यानिक बारीको टमाटर। अलरेडी मिसाइसकेको छु, बनाइसकेको छु। यो यसमा छ नुनहरू हालेर सबै प्याजहरू हालेर, अन्त यसको आँटा डो पनि रेडी छ, आँटाको मोमो। त्यो त पर्फेक्ट जान्दिनँ, तर पनि अब अलिअलि चाहिँ मलाई आउँछ मोमो बनाउनु। म चाहिँ उल्टा भेटेको छु। त्यस्तो राम्रो सकिँदैन, र पनि अब पारिदिन्छ, घरमा खानु त भइहाल्छ। सकेको छ। अर्को चाहिँ अब यहाँनिर यो पाक्दैछ, सुप पनि रेडी छ यहाँनिर। यो फुट्दा चाहिँ यस्तो खालको हुन्छ हो। यी ताता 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 यो हरियो फर्सीको मुन्टाको मोमो।